नमस्ते, कहाँबाट आउनुभएको हो?
स्कुलबाट।
कुन स्कुल हो? हजुर हो।
हामी चाहिँ माउन्टेन म्युजियम, हामी अब हिमाल चढ्दैछौँ है, हिमाल चढ्दैछौँ। We are brave Nepali.
ल, हामी पर्वतीय सङ्ग्रहालयको क्याचमेन्ट एरियाभित्र इन्ट्री गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू अगाडि गइसकेछन्, सर र म छौँ अहिले हामी यहाँ। अब यो मेन म्युजियम अन्तर्राष्ट्रिय, अहिले हामी त्यतातिर जाँदैछौँ। यो बनेर निर्माण गरेर सकिएछ, हामी आउँदा थिएन कि यो सुरु गरेको थियो, राम्रो भएछ ल। अस्ति नै हामी आउँदा पोहोर साल आउँदा चाहिँ नभएको कुरा देख्न पाइयो, अहिले झन् फेरिँदै गएछ, त्यो पनि राम्रो पक्ष एउटा, अलिअलि भए पनि। आइया होइन, आइया होइन, परेन। यता त माछै रहन्छ, ओ रहेछ। अहिले जाने, अहिले जाने। ओए को उहाँ पुगिरहेको फेरि? हाम्रो होइन। आइज यता आइज। अहिले यहाँ घुमेपछि बल्ल बाहिर घुम्ने। अन्त यस्तो रातो माछा। बच्चा अनि यो महिला यस्तो हुन्छ भनेर देखाएको। तामाङ सेलो भन्ने तिमीलाई थाहा छ नि, प्रचलित नाच यो। यहाँ तामाङ जातिको बारेमा सबै कुरा लेखेको छ, के के चाहिएको कुरा हो सबै कुरा लेखेको छ। अनि यहाँ यो इङ्ग्लिसमा यो फरेनरको लागि यस्तो वेशभूषा हुन्छ। हेर्न आएकोलाई नि घुइँ घुइँ हिँड्न आएको र बाहिर हेर्दै हिँड्नु। यहाँ अब यहाँ केही पनि छैन, यो के हो भन्ने कुरा नसोधौँ है। ल यो थकाली जातिभित्र प्रवेश गरेन हामी होइन। थकाली जातिहरूले के ओछ्याउँछन्, के खान्छन्, के लाउँछन्, के कसरी पकाउँछन् होइन, त्यो कुराहरू। यहाँ के चाहिँ मुस्ताङ जिल्लाको एक गाउँ, यो मुस्ताङ जिल्लाको गाउँ रहेछ है। चरेसको भाँडाहरू राखिएछ है। हेर्नु होइन, यहाँ सबै हेर्नु छ है। ल यहाँ चाहिँ यो हामीले यो काठको कछुवा भन्ने कहिले देखिएन होला, यो घिउ राख्ने भाँडो रहेछ। देख्यौ नि यो थाहा छ यो के हो? यो थकाली जाति भए पनि यो हामीले पनि प्रयोग गर्ने भाँडा हो नि त यो। यसलाई के भनिन्छ त्यहाँ लेखेको छ, त्यहाँ जान्नु पऱ्यो नि, हामी त सिक्न आएको नि त यो कुरा। हेर अन्न राख्ने मानापाथी ढक भन्ने हुन्छ नि, ती तराजु पहिला पहिला जो नि त्यसले हो ती डलटको करुवा अरे त्यो।
यो मै
यो मै पार्ने हो?
हो।
के लेखेको छ
यस्तो गर्ने, यसलाई यसरी सर।
घिउ नुन तथा चिया मिसाई घोल्ने काठको भाँडो त्यस्तो रहेछ। यो त बाङ्ग्री भयो, पानी राख्ने होइन, यो त देखाएको छौँ हामीले, देखेको कुरा हो। ओए यो कुन जाति हो? यो छन्त्याल जाति। छन्त्याल जातिको सबै कुरा छ यहाँ। हेर कस्तो रहेछ छन्त्याल जातिले के के लाउँदो रहेछन् होइन, काना कस्तो लगाउँदो रहेछ, घाँटीमा कस्तो लाउँदो रहेछ, कस्तो गिलास रहेछ त्यो। त्यहाँ हेर खोरै भन्दो रहेछ त्यसलाई। हामीले चाहिँ त्यसलाई के भन्छौँ, त्यो चार फुटे खुट्टा भयो के अरे बोटको भन्छौँ नि, हो पुचै भन्दो रहेछ त्यसलाई। त्यो हामीले त्यसलाई के भन्छौँ भन्दा के भन्छौँ कि त्यसलाई, अब मलाई पनि धेरै नाम त मलाई पनि थाहा छैन। त्यो करुवालाई त्यहाँ के भन्दा, त्यहाँ करुवामा त्यहाँ अर्कै खाले करुवालाई पुम्बा भन्दो रहेछ, घेरुवा भन्दो रहेछ, कम्पनी भन्दो रहेछ होइन, सुकुनी भन्दो रहेछ, अम्खरा भन्दो रहेछ।
पढ्ने त्यहाँ के हो चिज, कुन जातिको चाहिँ चिजहरू के छ, कुन जातिको पोसाक के छ।
हो, यता के छ त्यहाँ? त्यहाँ जाबी भन्ने छ, त्यसलाई जाबी भन्दो रहेछ होइन। अनि त्यो जाल भयो, त्यो हामीले जाल कसलाई भन्छौँ? अब यो कुन जाति हो त्यहाँ लेखेको छ, सन्त्याल जाति भनेर होइन। त्यो के हो साँखो भन्ने त्यहाँ छ कि पिरिङ्गो भन्ने हामीले सुन्न त सुनेको, तर के हो भन्ने त्यस्तो लागेको छ कि कोर्कोको सानो रूप पिरिङ्गो।
जाल जुने भाँडो
स्याङ्गो। हामीले के भन्छौँ त्यहाँ? सेखु भन्छौँ, सेखु भन्छौँ त्यहाँ।
तुम्बा त्यस्तो हुन्न।
त्यो सार्को भन्ने त्यो
भाँडो त्यसलाई के भन्छ? बुड्की।
र हेर बन्जरो, हामीले बन्जरै भन्छौँ। अब कोदाली पनि कस्तो खाले छ, त्यो टोप्ले पनि त्यस्तै छ त्यो होइन, कुटो भन्ने त्यो भयो त्यो हामीले जानिरहेको होइन। अब भुस भन्दो रहेछ त्योभन्दा सानोलाई, अनि त्योभन्दा अलिक ठुलोलाई दोजा भन्दो रहेछ। अनि छिनु, छिनु त थाहा छ हामीलाई, अनि कौजा भन्ने भयो त्यो झ्यामा हो।
डकुमेन्ट्री ल, जाम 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 जाम, हाम्रो टोली जाम त ल। आऊ यता आऊ यता आऊ। त्यसपछि हेरौँ ल, त्यसपछि हेरौँ ल। आऊ आऊ आऊ, सबैजना आऊ त।
यो गुरुङ जातिको पोसाक यो। के के लाउँछन् अब तिमीहरूलाई थाहा होला, मलाई नि थाहा छैन। यसरी पुरै लगाएको
यता यता, मेरो पछि पछि, मेरो पछि पछि यता आऊ।
यो गुरुङकै वेशभूषा भयो, यो गुरुङकै परम्परा भयो होइन। के परम्परा रहेछ यो? गुरुङ मान्छे भन्छ। त्यसपछि गएर नछौ है नछौ, यो राखेको छ नि बाउन्ड्री, नछौ भनेको क्या यसले। यो गुरुङको हामीले देखिरहेछौँ, जानिरहेछौँ, यता जाऊँ है। यो गुरुङ जातिको होइन, 6 नम्बरमा है। यो कुन जातिको प्रयोग गर्ने भाँडाहरू है, कुन समाज नेपालले नि त्यहाँ। र यस्तो ड्रेस लगाएको मान्छे देखेपछि कुन जातिको रहेछ भने जान्नुपर्छ, चोलो रहेछ मान्छे होइन। अनि यहाँ चाहिँ कुन जातिको मेन कपडा कस्तो लाउनुहुन्छ, पुरुषले कस्तो लाउँछ, होइन? यो महिला, यो त ज्याकेट स्याकेट त हामी जानेनौँ, नचिनेको कुरा यहाँ केही छैन। ए डालो नै रहेछ कपडा त्यस्तो है।
धान त हो, यहाँ त म पहिले आएको।
अब यो मगर जाति है, मगर जातिको सबै कुरा के के प्रयोग गर्छन् त्यहाँ लेखेको छ। हेजी, खैजरी, बाँदर, कुदुलो, होइन, तमौरा, मटका, यो चर्खा भइहाल्यो है। यो भइहाल्यो, खेती भयो।
नम्बरको कुही कुही बनाउने के हो?
53 नम्बरमा के भने ऊ रहेछ के, मुवाली बाजा रहेछ, खै कहाँ रहेछ मुवाली बाजा?
सर
ऊ त्यो रहेछ मुवाली बाजा।
हो सेलरोटी।
यो जाल भन्ने त्यसलाई, यो नली, यो हुक्का खाने हुन्छ नि त्यो नली। ल अगाडि यो त यो ड्रेस हो। यो त खै थाहा भएन, यो छोडिदियो। यो यहाँ रोटी पकाएको। अब यहाँ तिमीहरूले हो त्यो जस्तै यसलाई के भन्छन् भनेर हेर्नु पऱ्यो भने ऊ त्यहाँ हेर्ने, ऊ त्यहाँ देख्छ नि, हो त्यहाँ नाम्लो भयो, त्यो नाम्लो भयो कि डोको भयो, सिरिङ सिब्रिङ भन्दो रहेछ कि यसलाई। यो माछा मार्ने ऊ है, माछा मार्ने ऊ है होइन। छनुवा भनेको हामीले त्यसलाई के भनिन्छ, त्यो गोबर फाल्नेलाई के भन्छौँ हामीले? हामीले स्याक्री भन्छौँ होइन। त्यो यताबाट यो पूजा सामग्री, यो चिन्डो अनि चिलो, धुपौरो, हर्पे। धुपौरो कुन चाहिँ रहेछ? यो रहेछ है धुपौरो, यहाँनिर धुपौरो रहेछ। मकै भुट्ने त। ल अगाडि हिँड, अगाडि हिँड, अगाडि सर सर अगाडि हिँड, धेरै अघि नजाऊ है, हो त्यहाँभन्दा उता नजाऊ है, यति यो यसैको पेरिफेरी हेर्नु। यो ताला चाली
यो जुन छ नि बाँसको, यो पनि मादल झैँ नै बजाउँछ क्या।
काफी यहाँ स्याब्रुङ होला यो त। यो किराँत जातिको हो कि। एलम्बर बाजा हेरौँ, यो हो कि मलाई हेर्न मन लाग्यो। एलम्बर बाजा कहाँ रहेछ? एक नम्बरको एलम्बर बाजा कुन त्यो ऊ हो कि तुलो के कता ए यसलाई रहेछ है एलम्बर बाजा भन्ने त।
यसलाई।
ए यो च्याब्रुङ भन्ने त्यसलाई रहेछ। 2 नम्बर कता च्याब्रुङ, यो यत्रो ठुलो रहेछ च्याब्रुङ भन्ने। झाम्टा यो हेर कति चिनेको कुरा भयो। मोचुङ्गा,
वानको के हो
मोचुङ्गा यसलाई पो रहेछ नि त।
के हो?
ल ठिक छ, मोचुङ्गा। ल अगाडि जाउँ। यो इतिहास भयो, यो पढौँ है। यता नि हेर है, हेर्नु यो किराँतको वेशभूषा भयो, यो अर्कै के लगाउँदो रहेछन् ढाका टोपी। अनि यो घाँटीमा बान्ने हेर न कस्तो आउँदो रहेछ होइन किराँतहरू।
त्यस्तै
ल यो मेन कुरो यो हो कि हामीले हेर्ने कक्षा यो हामीले यो मेन पर्वतीय श्रृङ्खलामा 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू छन् होइन नेपालमा कि अहिलेसम्म। त्यसमध्येमा यो शाखा 14वटा मध्येमा 8000 मिटरभन्दा अग्ला पर्वतहरू जुन छन् त्यसको चाहिँ यसको बारेमा यहाँ सबैभन्दा पहिला कहाँ के भयो भन्ने कुरा अब यहाँबाट सुरु हुन्छ है। यहाँ हेर, यो पहिलो नम्बर एभरेस्ट कसले चढ्यो सबैभन्दा, माउन्ट एभरेस्ट भनेको यो सगरमाथा होइन। यसको बारेमा यहाँ लेखाएको छ, यहाँ पढ्न जाने हो कि सबै पढ आफै मनमा नै है। यहाँ हेर के लेखाएको छ, कहाँ पर्दो रहेछ। यहाँ एकदम इम्पोर्टेन्ट कुरा छ, महालङ्गुर हिम श्रृङ्खलामा पर्ने सबभन्दा पहिला सर्वोच्च शिखर सगरमाथा नेपाल र तिब्बत चिनको सिमानामा पर्छ, जसको खोज अनुसन्धान र आरोहण प्रयास निरन्तर भइरहेको छन् होइन। भारतका महासर्वेयर नामाकरण गरेका अनुसार सन् 1830मा नाम राखिया रहेछ सगरमाथा भनेर होइन। है अहिले सर जर्ज एभरेस्ट भनिन्थ्यो त्यति बेला। अनि 1850मा सगरमाथालाई तिब्बती भाषामा के भनिन्छ होइन, छोमोलङमा। छोमोलङमा। अनि राष्ट्रको देवी आमा भनेर पनि चिनिँदो रहेछ सगरमाथालाई। हामीले जान्नुपर्ने कुरा यहाँ आएर सिक्ने भनेको यो कहीँ किताबमा लेखेको पाइँदैन क्या यो कुराहरू। अब यो यस्तो होइन। अब यता दोस्रो सगरमाथाभन्दा मुनिको कुन रहेछ?
अब यी हिमालहरू हुन् है।
माउन्ट केटु। माउन्ट केटु यो पाकिस्तानमा छ।
पाकिस्तान।
हो, कसले भन्यो? हो, यहाँ लेखाएको छ त्यसको बारेमा सबै कुरा यहाँ लेखाएको छ। हो त। अब यो अर्को हेर, तेस्रो कञ्चनजङ्घा, यो नेपालमै हो होइन। यो नेपालमा 8886 मिटरको कञ्चनजङ्घा है।
कञ्चनजङ्घा
अब यता
1886 मिटर।
ए अडेस लाउने है लोत्से, यो लोत्से 8516 मिटरको यसरी। अनि त्यसपछि यो हेर, यो चिन्न पर्छ हामीले। यसो हेर्दाखेरि यो कहाँ के देखियो भन्दाखेरि यो हेर मकालु यस्तो रहेछ होइन। यहाँ आएपछि यो छोयु यस्तो रहेछ कि यो सबै नेपाल, त्यो एउटा पाकिस्तानमा सिक्किम चाहिँ, अरू सबै नेपालको के। यो धौलागिरी हो, यो हाम्रै सिलकोटबाट देखिने हिमाल हो यो होइन। यो मनास्लु है, यो मनास्लु, यो चुच्चो सम्झिनु पऱ्यो, दुइटा चुच्चो भएको सँगै भएको चाहिँ मनास्लु रहेछ। यता आउँछ यो नागा पर्वत, यो चिनमा होला, कहाँ छ? पाकिस्तानमा पर्छ। यो पाकिस्तानको, यो फरक आयो। कति नम्बरमा आयो? एउटा दोस्रो नम्बरमा आयो, एउटा यहाँ। यो अन्नपूर्ण यो नेपालकै, यो अहिले भर्खरै हामीले हेरेर आयौँ है उता। यो गसेम्ब्रु, यो चाहिँ यो पनि पाकिस्तानमै होला, यो पनि पाकिस्तानमै हो है। अनि यो चाहिँ ब्रोड पिक, यो पनि कहाँको रहेछ?
केटु पर्वत।
यो पनि पाकिस्तानमा, धेरै जसो पाकिस्तानको रहेछ त्यसपछि है। ग्यासेम्ब्रु यो कहाँको रहेछ? यो उत्तर पाकिस्तानको यो पनि होइन। यो हामीले नसुने सिसापाङ, यो होला बल्ल उसको त, यो तिब्बतमा पर्यो, तिब्बती भूभागमा पर्दछ सिसापाङ है।
पाकिस्तान र भारतसँग।
कति ढिलो हो भने।
त्यो त बताउनु पर्यो नि।
होइन,
के हेर्न आएको रे यहाँ? ल यो अब यो उसमा केही पनि छैन, यो सबै हाम्रो इङ्ग्लिसको लागि भयो। यो इङ्ग्लिसको लागि चाहिँदैन है, हामीलाई चाहिने कुरा हेर्नुपर्छ क्या त्यो। अब यता
हामी हेरेर नि आइसक्यौँ सर।
हो ठिक गऱ्यो नि तिमीहरूले। भूकम्प जाँदाखेरि
लाइन
2015।
लाइन
ल यता अब यो ग्रान्ड क्यानन के छ, यो पोखराको छ नि, यो सबै कुरा छ हेर, यो सबै कुरा सिस्टममा बस्छ क्या, तिमीहरू ग्रुप ग्रुपमा बस्छ भनेर त्यही भएर।
लाइनमा हेर्दै पछि पछि लाइन
ल अब अगाडि आऊ, अगाडि हिँड। यहाँ हेर, यो के के गर्नुपर्छ भन्ने कुरा छ है।
पर्वत चढ्दाखेरिको क्रियाकलापहरू के के गर्ने भन्ने कुरा छ। यहाँ यो चाहिन्छ हामीलाई, यो खिचै बाबु। यो फर्स्ट एसेन्ट अफ एबभ 8000 भन्दा माथि चढ्ने सबैभन्दा पहिला अन्नपूर्ण पहिलो आईमा चढिएको थियो होइन। त्यति बेला कहिले कहिले चढिएको थियो, को चढेको थियो, कुन डेट हो होइन, त्यो सबै छ। कुन देशको मान्छे चढेको थियो, फ्रान्सको मान्छे चढेको थियो। त्यसरी यो हेर्नु, दोस्रो पटक बल्ल सगरमाथा, त्यसपछि यो यसरी राखेँ है। ल अगाडि अघि त्यो अहिले मैले भने नि जुन अन्नपूर्णको बारेमा हो, त्यो अन्नपूर्ण चढ्दाखेरि प्रयोग गरिएका सबै कुराहरू यहाँ छ। यो 8091 मिटर अग्लो हो यो। त्यति बेला चढ्दाखेरिको यो सबै के के कुरा प्रयोग गरेको, कस्तो ज्याकेट लगाए, कुन झोला लगाए, कुन जुत्ता लगाए होइन, यहीँ लेखेको छ के के लगाए, के के चिया खाएको गिलास यहीँ, बोटको यहीँ रहेछ होइन, यो सबै कुरा छ।
अलि अगाडि हिँड।
अगाडि आऊ है, अगाडि। अनि त्यसपछि अब यो सगरमाथा चढ्दाखेरिको को को चढे यहाँ सबै नाम छ। ऊ तेन्जिङ नोर्गे शेर्पा भन्ने हो, तिनी हुनु चिन्नु पऱ्यो नि हामीले त, हामी आएको यही चिन्ह त नि। अनि हो त्यो नाम राख्ने मान्छे तिनी हुनु। अघि हामीले कुरा गरियो नि, यहाँ पढिएको थियो नि त्यो कुरा। सगरमाथा 8848.86 मिटर। यहाँ आएर नि देखेको कुरा त लेख्न सक्नु पऱ्यो नि, परीक्षामा त आउँछ फेरि लेख्न है। अब नागा पर्वत त्यो अघि हेरेको हामीले, यो भएन है, यो ल यता। यो चोयुको अहिलेसम्म को कोले गरे सबै कुरा छ। यो पहिलोचोटि को गरेछ त्यहाँ हेर, त्यस्तो सबै कुरा छ है। ल अगाडि कञ्चनजङ्घा चढ्दाखेरि के के प्रयोग गरियो होइन, जुत्ता भयो, यो के हो, योलाई के भन्दो रहेछ, क्याम्पनहरू, त्यो जुत्तामा लगाएर च्याप च्याप टेक्छ नि, त्यो उसमा गढ्छ नि, हो त्यो है।
त्यो जुत्तामा लाएर
झोलाहरू लाल यो मनास्लुको, यो मनास्लु है, यो पनि मनास्लुको है। फोटो खिच्न मन लाग्यो खिच है, फोटो खिच्न मन लाग्यो। मैले भनेको इम्पोर्टेन्ट कुरालाई नछुटाऊ, त्यति हो। हेर है यो सबै चिजहरू केही सोध्न मन लाग्यो सोध। अब के के चाहिन्छ त पर्वतारोहण गर्दाखेरि भन्ने कुरा, उपकरणहरू यहाँ चाहिँ यहाँ लेखेको छ नि त। यो मेन हामीले जान्ने भनेको पर्वतारोहण गर्दा शाखाहरूमा आउँदै गर्दा उपकरणहरू के के चाहिन्छ त, यस्तो यस्तो है। अब यता यो सबै त्यही हो है। अब यो चाहिँ यो फेरि नटहरू के गाँठाहरू कसरी पारिन्छ, त्यो रस्सीहरू गाँठा कसरी पारिन्छ भन्ने कुरा छ। सबै हेर्दा गाँठा कस्तो कस्तो हामीले नदेखेका गाँठाहरू छन् छैन, सबै गाँठाहरू फरक फरक छ। अब यता यो अक्सिजन यो सबै बोकेर जाने अक्सिजन के, त्यो त्यहाँ लेखेको छ नि अक्सिजन सिलिन्डर भनेर, 7000 मिटरसम्म यो काम गर्दो रहेछ त्यहाँ लेखेको छ हेर।
एकदम एकदम।
यो चाहिँ अब त्यहाँ यो हिउँमा चिप्लिने खेल्ने
लाएर हिँड्न सकिन्छ। अँ त माथिबाट तल आउँछ नि।
के भन्छ त्यसलाई, उपकरण लेखेको स्की भन्दो रहेछ, स्की भन्दो रहेछ क्या त्यसलाई है। ल हिउँमा लगाउने जुत्ता त्यस्तो अगाडि यो हिउँको मान्छे हामीले यो सुने होला नि नाम यति भन्ने, यस्तो हुन्छ हिउँको मान्छे हो है। अब यो त्यसको त्यो पुरै यो हो अहिले जुन हेऱ्यो नि, यो चाहिँ चौरीका यो त्यो चाहिँ यति हो, नछौ है नछौ, त्यहाँ लेखेको छ चौरी, त्यसको चाहिँ यति भनेर उहाँ लेखेको छ। अब यो चाहिँ उपकरण त्यति बेला प्रयोग गरिएका सामानहरू है यहाँ है। यो मान्छेले प्रयोग गरेका सामान यो यसलाई के भन्छ, हिउँको बन्चरो। हामीले बन्चरो त अर्कै देखेको छौँ, यो हिउँको बन्चरो है। यो त्यो तिब्बती रिलिजन है, यो तिब्बतको धर्मको बारेमा छ यहाँ।
अब माथिपट्टि जाऊँ है सर।
ओके, यहाँ देखाएको तेरो म हिमाली जाति सबै देखाउनु परेन। आएपछि ठिकै माथि चढेन, माथि होइन, अब यता तलतिर जाँदैछ।
तलतिर त्यहाँबाट त आएको होइन।
कति नम्बर हो? अब रुख चढ्दैछन्, म चाहिँ चढिनँ, म यहीँबाट हेर्दैछु। टुप्पातिर नजाई, टुप्पातिर नजा, उताबाट घुमेर आइज। बोल्नुहोस्।
हेलो, हामी चाहिँ माउन्टेन म्युजियम। हामी अब हिमाल चढ्दैछौँ है, हिमाल चढ्दैछौँ। We are brave Nepali.
Hello, नमस्ते, कहाँबाट आउनुभएको हो?
नमस्ते। स्कुलबाट।
कुन स्कुल हो? हजुर, हो, कतिजना हुनुहुन्छ? हो, ए ल ल, बाई बाई, ल बाई बाई है। ल अब हामी सबै
बनामै बनाम मान्छे
सुमन यहाँ छ है।
पर्वतीय सङ्ग्रहालय हेरेर अब ब्याक हुँदैछौँ होटेलतर्फ है।
यहीँदेखि यहाँ।